डेगेन्द्र सर, हजुरको परिचय अगाडि बढाउनु होला।
नमस्ते, मेरो नाम डेकेन्द्र विश्वकर्मा, मेरो घर चाहिँ दैलेख, हाल चाहिँ म काठमाडौँदेखि। म चाहिँ पाल्पाली समाजको बाट उपस्थित भएको जानकारी गराउन चाहे। धन्यवाद।
धन्यवाद दिन चाहन्छु। अस्मिता मिसले फेरि पनि हजुरको परिचय दिनुहोला छोटो मिठो तरिकाले।
नमस्ते, नमस्कार। नमस्ते।
यहाँहरू दुवैजनाले आफ्नो परिचय दिइसक्नु भएको छ। डेगेन्द्र सर, आजको भाका कुन भाकामा सहमति गरेर आउनु भएको छ हजुर दुईजना?
हजुर, म चाहिँ यो माफ गर भुल भए हाम्रो आदरणीय दाई सम्राट दाई राजु परियार, त्यसै गरी विष्णु माझुको आवाजमा भएको गीत राजकुमार पगरको लय शब्दमा माफ गर भुल भए।
हुन्छ हुन्छ डेगेन्द्र सर, माफ गर भुल भए भन्ने भाकामा तपाईँहरूले आफ्नो अडिसन अथवा गीत प्रस्तुत गर्न सक्नुहुनेछ। कोबाट उठान गर्नुहुन्छ? उठान गर्नुहोला।
हजुर, मैबाट गर्छु।
हुन्छ, सुरु गर्नुहोस्।
सम्झाउँथे म बुझाउँथे थाहा भए, माफ गरिदेऊ केही गल्ती भए, माफ गर भुल भए, माफ गर भुल भए, टपटिपी लैजान्थे माया लाई डालेको फुल भए। सम्झाउँथे थाहा भए, माफ गरिदेऊ के गल्ती भए, माफ गर भुल भए, माफ गर भुल भए, टपटिपी लैजान्थे माया लाई डालेको फुल भए, टपटिपी लैजान्थे मायालाई डालेको फुल भए।
तिमलाई माया गर्थे म धेरै नै, कतै गल्ती भयो कि मेरै नै, माफ गर भुल भए, माफ गर भुल भए, घैला भरी लैजान्थे मायालाई पानीको मूल भए, गर्थे म धेरै नै, कतै गल्ती भयो कि मेरो नै, माफ गर भुल भए, माफ गर भुल भए, घैला भरी लैजान्थे मायालाई पानीको मूल भए, माफ गर भुल भए, घैला भरी लैजान्थे मायालाई पानीको मूल भए।
मैले माफी माग्या थिएँ झुकेर, सबको सामु गाकी थियो थुकेर, माफ गर भुल भए, माफ गर भुल भए, टपटिपी लैजान्थे मायालाई डालीको फुल भए। माग्या थिए झुकेर सबको सामु गाके थियो थुकेर, माफ गर भुल भए, माफ गर भुल भए, टपटिपी लैजान्थे माया लाई डालीको फुल भए। ए टपटिपी लैजान्थे मायालाई डालीको फुल भए।
हे पाउँ भनेर बस्या थिए व्रत, मरिसके दबाईको के अर्थ, माफ गर भुल भए, माफ गर भुल भए, घैला भरी लैजान्थे मायालाई पानीको मूल भई। बस्या थिए व्रत, मरिसके दबाईको के अर्थ, माफ गर भुल भए, माफ गर भुल भए, घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए, माफ गर भुल भए, घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए।
सर हजुरको माइक्रोफोन म्युट छ, अनम्युट गरेर गाउनु होला है। माइक्रोफोन अनम्युट गर्नु होला sir.
Sorry sir, okay, sorry sir, net slow भयो होला सायद मेरो।
हुन्छ हुन्छ, अगाडि बढ्नु।
फेरि पापी मन पलायो, जसले मेरो जिन्दगी जलायो, माफ गर भुल भए, माफ गर भुल भए, टपटिपी लैजान्थे माया लाई डालीको फुल भए। पापी मन पलायो, जसले मेरो जिन्दगी जलायो, माफ गर भुल भए, माफ गर भुल भए, टपटिपी लैजान्थे माया लाई डालीको फुल भए। ए टपटिपी लैजान्थे माया लाई डालीको फुल भए।
भयो हामी घाम र जुन बस्यो माया रहेछ र नहुन, माफ गर भुल भए, माफ गर भुल भए, घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए, घाम र जुन बस्यो माया रहेछ र नहुन, माफ गर भुल भए, माफ गर भुल भए, घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए, माफ गर भुल भए, घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए।
मान्छे दुखी भा।
डेगेन्द्र सर, मेरो आवाज सुन्नु भएको छ?
हजुर सर।
माफी चाहन्छु, यहाँहरूको प्रस्तुति मैले यही रोक्न चाहन्छु। म म्युटमा भएको हुनाले थोरै छिट्टो रोक्न सकिनँ। म्युट धारणा गर्नुहोला डेगेन्द्र सरले। र यहाँहरूले मिठो प्रस्तुति दिनुभएको छ। आज अडिसनको छैटौँ दिनमा आएर यहाँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। यहाँहरूको विजय होस्, यहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। यहाँहरूका प्रतिक्रियाहरू हुन सक्छन्। मैले समयलाई मध्यनजर गरेर अन्य ग्रुपहरू पनि आएर जोडिएर बस्नु भएको छ, त्यसैले यहाँहरूको प्रस्तुति दिन म चाहिँ असमर्थ भएँ। त्यसैले चाहिँ अर्को श्रृङ्खलामा यहाँहरूका जिज्ञासाहरू ल्याउनेछु भन्दै आजलाई भने यो कार्यक्रमबाट अर्थात् हजुरहरूको अडिसनलाई सकेर हजुरहरूलाई बिदा गर्न चाहन्छु। यहाँहरूको विजय हुनुहोला र यहाँहरू नतिजाको प्रतीक्षामा बस्नुहोला भन्दै आजलाई भने यो स्टुडियोबाट बिदा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। अर्को जोडी पनि आइसक्नु भएको छ, यहाँहरू हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्कार सर, नमस्कार मिस।
हजुर हजुर, नमस्कार सबैजना।
हजुर दुईजना आफ्नो जोडी हुनुहुन्छ नि।
हजुर सर, जोड्ने।
हजुर हजुर,
सरले आफ्नो परिचय दिएर अगाडि बढ्नु होला भन्न चाहन्छु।
विशेष धन्यवाद हाम्रो सञ्चालक सर कुमार सरलाई र सबैजनालाई नमस्कार। म टिकाराम जोशी रुकुमबाट र हाल चाहिँ म काठमाडौँमा छु। र विशेष धन्यवाद चाहिँ म हाम्रो के अरे गणेश मिश्र सरलाई दिन चाहन्छु, किनभने उहाँले चाहिँ हामीलाई यहाँसम्म आउन साथ दिनुभएको छ। त्यसै गरी हाम्रो सुनिता दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो विषयमा त्यति थाहा थिएन, दिदीले एक्कासी फोन गर्नुभयो, भाइ जानुपर्छ है भन्नुभयो, त्यही हिसाबले यहाँसम्म आइयो। विशेष धन्यवाद। र हाम्रो गोसाई रोजीघरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने एउटा कुनामा, घरको कुनामा मुख थुनेर नगाउने मान्छेलाई यसरी लाइभमा ल्याएर गाउने मौका दिनुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। यहाँले आफ्नो परिचय मात्र दिनुहोला, समयको ख्याल गरेर भूमिका नबान्नु होला भन्न चाहन्छु। माफी चाहन्छु, यहाँले धेरै बोल्ने इच्छा रहर थियो होला र पनि समयको पाबन्दीले गर्दा म चाहिँ आफ्नो परिचय मात्र दिनको लागि हार्दिक अनुरोध गर्दछु। मिसले पनि आफ्नो परिचय दिनुहोला, छोटो मिठो दिनु है।
सबैजनामा नमस्ते नमस्कार। म सुमित्रा बस्ताकोटी, हाल गोर्खाबाट र हाल पाल्पा रामपुर छु। र मलाई यहाँसम्म अवसर जुटाइदिनु भएको ग्रुप सगरमाथा केन्द्रबाट आबद्धित मालिका केन्द्र केन्द्रीय अनलाइन रोधीघरलाई पनि धेरै धेरै सम्झना र यस प्रतिभामा आफ्नो कला प्रस्तुत गर्नको निमित्त जुटाइदिनु भएको सबैजनालाई मनैदेखि आभार गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो परिचय दिनुभएको छ र आफूलाई यहाँ जोडाउने सङ्घ संस्थाहरूलाई पनि सम्झिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले आज कुन भाकामा गीत गाउने तयारी गरेर आउनु भएको छ। दुईजनाको सहमतिमा कुन लय कुन भाका छ यहाँहरूले सम्पूर्ण दर्शक श्रोताहरूलाई जानकारी दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसो हाम्रो भाका चाहिँ छ मारी गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला भन्ने।
हुन्छ, यहाँहरूले यो भाकामा गीत प्रस्तुत गर्नुहोला। कोबाट उठान गर्नुहुन्छ गीत उठान गर्नको लागि म पुनः अनुरोध गर्दछु।
अच्छा, मैबाट सुरु गर्छु ल।
हुन्छ, सुरु गर्नुहोला। यदि टिकाराम सरले गीत उठान गर्दाखेरि हाम्रो सुमित्रा मिसले चाहिँ माइक्रोफोन म्युटमा राख्नुहोला र सुमित्रा मिसले गाउने बेलामा टिकाराम सरले माइक्रोफोन म्युटमा राखेर ध्यान दिएर शब्द सुन्नुहोला भन्न चाहन्छु र टिकाराम सरलाई उठान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अच्छा। हे मुटुले साथ छोडे झैँ भएको मेरो परान छोडेर कहाँ गएको, मुटुले साथ छोडे झैँ भएको मेरो परान छोडेर कहाँ गएको, माले गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माले गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम, मेरो माया छोडेर कहाँ जाम्ला।
हे बाबा दाजुभाइ बाँच्थे मुटु टाढा राखेर के बाँच्थे, बाबा आमा दाजुभाइ बाँच्थे मुटु टाढा राखेर के बाँच्थे, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जा, मेरो माया छोडेर कहाँ जाम्ला।
हे हुन्छ मनमा के छैन मसित एकछिन टाढा भइदिएपछि त, हुन्छ मनमा के छैन मसित एकछिन टाढा भइदिएपछि त, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम, मेरो माया छोडेर कहाँ जाम्ला।
हे लैजाऊ सिउँदो सिन्दुरले भरेर जनम जनम नछुट्ने गरेर, लैजाऊ सिउँदो सिन्दुरले भरेर जनम जनम नछुट्ने गरेर, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जा, मेरो माया छोडेर कहाँ जाम्ला।
हे आउँछु लिन म लगन जुरेर बस सानो केही महिना कुरेर, आउँछु लिन म लगन जुरेर बस सानो दुई महिना कुरेर, माले गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माले गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम, हा मेरो माया छोडेर कहाँ जाम्ला।
हे मनको बाको मायाले भरौला, सँगै जिउला सँगसँगै मरौला। मनको बाको मायाले भरौला, सँगै जिउला सँगसँगै मरौला। माली गाईलाई बाटेको जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको जाम्ला, मेरो माया छोडेर कहाँ जा, मेरो माया छोडेर कहाँ जाम्ला।
धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रस्तुतिलाई म यहीँ रोक्न चाहन्छु र यहाँहरूले मिठो आवाजमा मिठा शब्दहरू मार्मिक शब्दमा आफ्नो अडिसन प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरूका जिज्ञासाहरू म समय अभावले गर्दाखेरि ल्याउन सकिनँ, क्षमा प्रार्थी छु। यहाँहरू नतिजाको पर्खाइमा बस्नुहोला भन्दै आजलाई भने यो स्टुडियोबाट बिदा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। सर आफ्नो परिचय दिनुहोला।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक कुमार शर्मा, म आभार व्यक्त गर्न चाहन्छु र जति पनि गोर्खाली भ्वाइस टिम समस्त टिमलाई चाहिँ एकमुष्ट रूपमा धन्यवाद र कार्यक्रम सफलताको शुभकामना भन्न चाहन्छु र धेरै धेरै धन्यवाद। मेरो नाम रमेश नेपाली, खास घर कास्की जिल्ला, अहिले प्रवासतिर दक्षिण कोरियामा कार्यरत छु भन्न चाहन्छु।
हाम्रो मिसले आफ्नो परिचय दिनुहोला, यहाँलाई धन्यवाद दिन चाहन्छु परिचयको लागि।
नमस्कार, मेरो नाम अनिसा गिरी, मेरो घर गोर्खा, हाल म काठमाडौँ।
गोर्खाको मान्छे काठमाडौँबाट जोडिनु भएको छ, यहाँले आफ्नो परिचय दिइसक्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर दुईजनाको आजको भाका के रहेको छ सम्पूर्ण दर्शक श्रोताहरूलाई यहाँको भाका भनिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र।
हुन्छ, यो मायाको संसार विचित्र भन्ने लयमा यहाँले आफ्नो प्रस्तुति उठान गर्नुहोला। सरबाट उठान गर्नुहुन्छ या मिसबाट सुरु गर्नुहोला।
सरले उठाउनु होला।
हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद अनिसाजी। राजु परियार दाई र लक्ष्मी नेउपाने र कृष्ण देवकोटा दाईको लयमा रहेको गीत चुज गर्नुभयो, धेरै धेरै धन्यवाद। हुन्छ, म प्रस्तुति अगाडि बढाउँछु है त। कहाँबाट आयौ नि सानो तिमी बिना संसारै बिरानो, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। आयौ नि सानो तिमी बिना संसारै बिरानो, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
ए राजधानीको सरदेखि झरेमा देखे तिमलाई, अलमलमै परेमा यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। सरदेखि झरेमा देखे तिमलाई, अलमलमै परेमा यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
गाउँदेखि सहरमा झरी छौ मलाई पनि अलमलमै पारी छौ, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
सहरमा झरी छौ मलाई पनि अलमलमै पारी छौ, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र।
ए राम्रो पनि के विधि रामा कस्ता होला जन्माउनी बाउआमा, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। के विधि रामा कस्ता होला जन्माउनी बाउआमा, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
ए तिमीले पनि नगर बदनाम, भगवान रूपी छन् मेरा बाबुआमा, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र। नगर बदनाम, भगवान रूपी छन् मेरा बाबुआमा, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र।
ए जब थाले तिम्रो रूप हेर्न बिर्सिन्छु झैँ भो मलाई सास फेर्न, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूप हेर्न बिर्सिन्छु झैँ भो मलाई सास फेर्न, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
रमेश
ए हजुर।
सर र अनिसा मिसलाई मैले यही रोक्न चाहन्छु। यहाँहरूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। यहाँहरूका जिज्ञासाहरू अनगिन्ती हुन सक्छन्। समय अभावले गर्दा यहाँहरूको जिज्ञासा लिन म असमर्थ छु, माफी चाहन्छु। र यहाँहरूको यो आजको प्रस्तुतिले यहाँहरू पक्कै पनि अगाडि बढ्नुहुनेछ भन्ने म विश्वास ल्याउन चाहन्छु र यहाँहरू अगाडि बढ्नुहोला र नतिजाको प्रतीक्षामा बस्नुहोला भन्दै आजलाई भने यो स्टुडियोबाट म यहाँहरूलाई बिदा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
Thank you so much.